ओके, यो हृदय र दिनुको कनेक्सन चाहिँ होइन हामी त्यहाँ देख्छौँ। जब यो समस्याहरूलाई हामी विचार गर्छौँ, किन कसरी सुरुवात भयो भन्दाखेरि यसको निचोटमा सोध्दै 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 जाँदै चाहिँ हृदयसँग जोडिएको कुराहरू हुन्छ। किनभने हामीले यो संसारमा धेरै समस्याको समाधान चाहिँ कसै न कसैद्वारा भइरहेको हुन्छ। मेरो समस्या अरू कसैबाट समाधान भएको हुन्छ अनि अरूको समस्या पनि अरूबाटै समाधान भएको हामी पाउँदछौँ है। अनि यसुले पनि हामीले हेर्छौँ भने आफ्नो मानिसहरूले जहिले पनि उनीहरूको आवश्यकतालाई उहाँले भेट्नुभयो अनि ती आवश्यकताहरूलाई उहाँले पुरा गर्नका निम्ति उहाँले धेरै भूमिकाहरू खेल्नुभएको कुरा हामी पाउँदछौँ। त्यसकारण हामीले यो नसोचौँ मैले गर्दाखेरि अरूको समस्या समाधान हुँदाखेरि म आफू घाटोमा पर्छु भन्ने होइन, तर जति हामीले अरूको समाधान गर्न खोज्छौँ उति हाम्रो आफ्नो पनि समस्याको समाधान हुन्छ। कता गयो? ओके। है। हामीले धेरै उदाहरणहरू हामीले प्र्याक्टिकल्ली हामीले भोगिरहेका छौँ, गरिरहेका छौँ है। अनिकाल परेको देशलाई अर्को देशले सहायता गरेन भने कुनै पनि भोकमरीमा पर्दा, विभिन्न प्रकारको प्रकोप पर्दाखेरि एउटा देशले अर्को देशलाई हामीले समाधानको लागि हामीले सहायताको हातहरू उठाइरहेका हुन्छ, अर्को देशले अर्को देशको लागि है, एउटा देशले अर्को देशको लागि। त्यसै गरी नै हामी पनि समस्यामा परेका मानिसहरूलाई हामी हेरेर बस्न सक्दैनौँ। अनि धेरै समस्याहरूको उत्तर चाहिँ अरूको हातमा हुन्छ। परमेश्वरले यही उद्देश्यले हामीलाई बनाउनु भएको, बोलाउनु भएको हो। र यो आत्मिक नियमद्वारा चाहिँ स्रोतको उचित वितरणको सिद्धान्त स्थापना गर्नुभएको छ। उहाँको आत्मिक नियमहरू कहिलेकाहीँ हामीले जब हामी नि परमेश्वरको इच्छा अनुसार बाँडफाँड गर्छौँ, उहाँले सबैलाई न्यायपूर्वक आशिष दिनुहुन्छ। यो चाहिँ उहाँको आत्मिक नियम हो। हामीले दिन सक्ने भएर पनि, हामीले सहायता गर्नु सक्ने ठाउँहरूमा पनि हामीले गर्न नसक्दाखेरि उहाँको आत्मिक नियमहरू त्यहाँ लागू हुन्छ। यस बारेमा धेरै एक्जाम्पलहरू मैले भन्नु पर्दैन होला, होइन। हामीले कतिचोटि चाहिँ आफ्नो लागि सोचेका हुन्छौँ, साँचेका हुन्छौँ, होइन, तर हामीले गर्नुपर्ने ठाउँहरूमा हामीले हेरेर पनि, यो मनले देखेर पनि कतिचोटि हामी आफूलाई बाँच्छौँ भने नि, तपाईँहरूले त्यो अनुभव गर्नुभएको छ कि छैन? मैले धेरै मेरो व्यक्तिगत जीवनमा त्यो अनुभव गरेको छु क्या। मैले यताबाट बचाउँछु, होइन, यताबाट यो कुरालाई मैले टार्छु भनेर गर्दै गर्दाखेरि चाहिँ अर्कोतिर नसोचेको ठाउँहरूबाट त्यो चाहिँ पल परेर गइराखेको हुन्छ। परमेश्वरको आत्मिक नियम चाहिँ त्यहाँ लागू त्यसरी हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ त्यो अनुभव गर्छु मेरो जीवनमा। कहिलेकाहीँ परमेश्वरले दिनुपर्ने कुराहरू उहाँको जनहरूको आवश्यकतालाई देखेर पनि कतिचोटि आँखाहरू चिम्मा गरेर बस्दाखेरि नि, जब यो मनले देख्छ, अगुवाई गर्छ, तर फेरि हामीलाई नि यो मानवीय स्वभाव विचारले नि आफ्नो समस्याहरू नै ठुलो देखाइदिन्छ। अनि त्यस घडी चाहिँ त्यतिखेर चाहिँ आफ्नो समस्यालाई ठुलो ठानेर जब हामीले आफ्नो लागि साँचेका कुराहरू हुन्छ, नसोचेको कुराहरूमा त्यो खर्च गर्नुपर्ने हुन्छ, नसोच्ने तरिकाले त्यो चाहिँ गइराखेको हुन्छ, बगिराखेको हुन्छ। अब यस विषयमा तपाईँहरूलाई कस्तो लाग्छ है? अब इङ्ग्लिसमा पनि हेर्छौँ है। The answer to many problems lies in the hands of others. धेरैको समस्याको समाधान चाहिँ अरूको हातमा छ, मानिसहरूको हातमै छ। त्यसकारण हामीले हेर्दै थियौँ होला, संसारमा सबैभन्दा ठुलो समस्या के हो भन्ने कुरा पनि हामीले सोद्धाखेरि, होइन, यहाँनिर गमा हामीले हेर्छौँ भने दिनु र पाउनुको सिद्धान्त चाहिँ उस्तै हो है। दिनु र पाउनुको सिद्धान्त उस्तै हो। यो बाइबलको दिने सिद्धान्तहरूसँग मेल खान्छ। हामीले संसारमा पनि भन्ने गर्छ, होइन, हामीले दियौँ भने मात्रै पाउँछौँ, गुमायो भने मात्रै प्राप्त गर्छौँ। केही कुरा नगुमाइकन हामीले केही पनि कुराहरू पाउन सक्दैनौँ।
अनि फ्याँकेपछि मात्र उम्रिनेछ, मतलब छरेपछि मात्र त्यो कुराहरू उम्रिनेछ। नछरेको ठाउँबाट केही पनि उम्रिएको आशा हामी गर्न सक्दैनौँ। रोपेपछि मात्रै हामी कटनी हुन्छ। यो कुरा सबै मानिसहरूलाई थाहा छ। त्यही कारण उनीहरूले समयमा खेतीपाती, उनीहरूले बिउ रोपन गर्छ होइन, बिउ बिजनहरू उनीहरूले समयमा राख्छ, किनभने उनीहरूलाई यो थाहा छ मैले यो रोपेँ भने यो सिजनमा मैले यो कटनी गर्छु भन्ने उनीहरूलाई थाहा छ। त्यसै गरी हामी पनि होइन परमेश्वरको नियम अनुसार हामीले पनि यो चाहिँ परमेश्वरले बनाउनु भएको एउटा नियम हो कि गरेपछि आफूले रित्याएपछि मात्रै पाउने, यो नियम परमेश्वरले बनाउनु भएको, उहाँले स्थापना गर्नुभएको यो चाहिँ एउटा नियम हो है। तर आजको संसारमा देखेको प्रमुख समस्या भनेको चाहिँ के हो भनेर भन्दाखेरि हिजो अर्को गुरुलाई दिन्थ्यो चोरी, डकैती, हत्याकाण्ड, लोभ, लालच, यो कुराहरू समस्या भन्दै हुन्थ्यो। अनि त्यो सही हो, तर त्यो कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा समस्या चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि नदिनु। अब नदिनु भन्दाखेरि यो नदिनु, दिने कुरा गर्दाखेरि हामीले चाहिँ कतिचोटि हाम्रो यो ठोस कुराहरू, भौतिक कुराहरू मात्रै दिमागमा आउन सक्छ होला, तर नदिनुको अर्थ भन्नाले चाहिँ अर्थ चाहिँ धन सम्पत्ति मात्रै होइन, तर मानिसले आफ्नो मन होइन, आफ्नो परिवारलाई गर्नुपर्ने सेवा, आफ्नो परिवारलाई दिनुपर्ने ध्यान, वास्ता, फिक्री, प्रेम, सहानुभूति होइन, यस्ता कुराहरू, आदर सम्मानको कुराहरू, यो थुप्रै कुराहरू छ। यी कुराहरू चाहिँ हामीले देख्न सक्दैनौँ र यो समस्याको कारणले गर्दाखेरि पनि होइन संसारमा धेरै थरीका समस्याहरू देखा परेका हुन्। आफूसँग भएको कुराहरू अरूसँग नबाँट्ने होइन, आफूलाई मात्रै सोच्ने, I'm all right, मेरो लागि मात्रै I'm होइन, म मात्रै सही छु भन्ने, अरूले को फिलिङ्सलाई नबुझ्ने, अरूलाई ध्यान नदिने, अरूलाई एटेन्सन नदिनु पनि दिनु कुरा हो, दिने कुरा हो। अनि स्वार्थी सोच होइन, यस्ता प्रकारको सोचले होइन यो प्रेरित भएर चाहिँ नियम उल्लङ्घन गर्दै लिने वा हडप्न खोज्ने प्रवृत्ति नै मुख्य समस्याको जड हो आज संसारमा। The principle of giving and receiving is same. उस्तै हो है। यो त सानो एउटा बच्चालाई पनि बुझ्छ, हामीले दियो भने, खाली गऱ्यो भने मात्रै, केही कुरा हाम्रो हातमा भएको कुरालाई फाल्यो भने मात्रै हाम्रो हात रित्तो हुन्छ। अनि केही अर्को कुरा अटाउनको लागि, राख्नको लागि यो हात चाहिँ रित्तो हुनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। The major problem we see in the world is not giving है, not giving. तपाईँहरूले not गिभिङमा you can understand है, not only the properties, not only the materials, but the heart, the start from heart. थुप्रै कुराहरू त्यहाँ हुनसक्छ नदिने कुराहरूमा। यो आफ्नो समयहरू नदिएको कारणले संसारमा धेरै आपराधिक घटनाहरूमा होइन सामेल हुने व्यक्तिहरूको रिसर्च गरेर हेर्दाखेरि उनीहरूको ब्रोकन फ्यामिली, टुटेको परिवार, माया स्नेह सद्भाव नपाएकै परिवारबाट नै त्यस्तो कुराहरू चाहिँ पैदा भएको। उनीहरूको त्यो रिसर्च गर्दाखेरि किन उनीहरूको ब्याकग्राउन्डलाई, पृष्ठभूमिलाई स्टडी गर्दाखेरि चाहिँ त्यस्तो ती कुराहरू चाहिँ पाइएको एउटा अनुसन्धानले बताउँदछ। त्यसले गर्दाखेरि त्यस्तो समस्याहरू कसरी आउँदो रहेछ भन्दाखेरि हाम्रो सानो परिवार, हामीले सानो सानो कुरालाई ध्यान दिइराखेको हुन्छ। अन्त एउटा हाम्रो सानो कुराले पनि मान्छेलाई कति फरक पार्छ। हाम्रो थोरै हाम्रो कन्सर्न गर्दा, अरूलाई थोरै वास्ता गर्दा, हाम्रो थोरै प्रकारको हुन्छ नि, हाम्रो ध्यान उसलाई दिँदाखेरि मात्रै पनि मान्छेको जीवनले थोरै कति धेरै फरक पर्छ। यहाँ भनेको चाहिँ यदि सबै मानिसहरूले स्वतन्त्र हृदय र बलिदानी भावनासहित दिन र बाँड्न तयार भएका भए र बाइबलको शिक्षाहरूलाई जीवनशैलीमा लागू गरेका भए आज हामीले देखिरहेका सबै सामाजिक समस्याहरू स्वतः हराउँथे। तर दुर्भाग्यवश हाम्रो यो ज्ञानबहादुर राई त्यहाँ देख्दै हुन्छ, उहाँले पढिदिनुहोस् न यो दोस्रो प्याराग्राफ।
ए हुन्छ। तर दुर्भाग्यवश लोभ, स्वार्थ, असन्तुष्टि र कन्जुस प्रवृत्तिहरू नै आजको धेरै समस्याहरूको मूल कारण बनेका छन्।
यदि मानिसहरूले बाइबलका शिक्षाहरू सत्य रूपमा पालना गरेमा चोरी, डकैती, छल कपट, हिंसा र युद्ध जस्ता गतिविधिहरू हुँदैनन्।
हो, यो सही हो। यदि मानिसहरूले होइन परमेश्वरको शिक्षा, बाइबलको शिक्षा अनुसारको जीवन जिएको भए, होइन, त्यो सत्यतालाई बुझेको भए, त्यसको रहस्यको कुराहरूलाई जानेको भए यो संसारमा देखिने सबै समस्याहरू अन्त हुने थियो भनेर यहाँ भन्छ। If all people were willing to give and share with a free heart and sacrificial spirit, and if they applied the teaching of the Bible as a lifestyle, many of the social problems we see today would naturally disappear. अब यो दिनु भनेको के हो है? अहिलेसम्म हामीले इन्ट्रोडक्सनको पार्ट के हो भन्ने दिने विषयमा हामीले हेऱ्यौँ भने यो खास actual and practically what is giving प्र्याक्टिकलमा चाहिँ है अब हामी आउँदैछौँ। यसको चाहिँ सो मेनी पोइन्ट्सहरू छ। तपाईँहरूले चाहिँ म सँगसँगै आफ्नो कापीमा अहिले नै नोट गर्नुभयो भने तपाईँहरूले पछि सजिलो हुनेछ। त्यस्तो गाह्रो छैन, तर तपाईँहरूले मेन पोइन्ट लेख्नुहोस्, तपाईँहरूले बुझेको अनुसार आफ्नो एक्सप्लेनेसन आफैले त्यो लेक्चरहरू टिप्न सक्नुहुन्छ। What is giving? दिनु भनेको के हो त? अब दिने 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 भन्ने कुरा हामीले सुन्दै आइरहेछौँ होइन? यहाँ एकजनाले पढिदिनुहोस् त, यो हाम्रो मोहन नेपाली हुनुहुन्छ, मोहन नेपालीले पढिदिनुहोस् न। हेलो मोहन भाइ। ओके, मोहन भाइ हुनुहुन्न, हाम्रो राजु गिरी, राजु भाइले पढिदिनुहोस् त।
हजुर हुन्छ म्याम, म पढिदिनेछु। यहाँ शीर्षकमा लेखेको छ दिनु भनेको के हो? दिनु क्रिस्चियन जीवनको एक महत्त्वपूर्ण आध्यात्मिक अभ्यास हो। महान दाता बन्नको लागि हामीले दिने विषयमा बाइबलले दिने गरेको प्रकाश, सत्य र परमेश्वरको स्वभाव बुझ्न आवश्यक छ। केवल बाइबलका पदहरू सम्झनु मात्र पर्याप्त होइनन्, ती वचनहरू हाम्रो हृदयमा जीवित हुन जरुरी छ। आमेन।
आमेन। दिने विषयमा थुप्रो बाइबलमा हामी पाउँछौँ है, तर त्यो पदहरू हामीले थाहा छ थाहा छ भनेर मात्र होइन, तर त्यो चाहिँ हाम्रो जीवनमा लागु हुनुपर्छ। मतलब हाम्रो हृदयमा चाहिँ जीवित हुनु मतलब चाहिँ लागु हुनुपर्छ। दिनु भनेको चाहिँ हाम्रो इसाई जीवनको एक आध्यात्मिक अभ्यास हो होइन, स्पिरिचुअल एक्सर्साइज हो। दिने कुरा चाहिँ हाम्रो स्पिरिचुअल एक्सर्साइज हो। If we stop giving we are like a dead होइन, हामी चाहिँ मरेको तुल्य हुन्छ। हाम्रो त्यो दिने कुराहरू हाम्रो जीवनमा अभ्यास गरेन भने त्यो चाहिँ मरे तुल्य हुनेछ। महान दाता बन्नको लागि हामीले दिने विषयमा बाइबलले दिने गरेको प्रकाशहरू सत्य र परमेश्वरको स्वभाव बुझ्न आवश्यक छ। If you wanna become more giver होइन, हामीले धेरै दिने दिने व्यक्ति थुप्रो एरियामा हामीले दिन चाहन्छौँ भने नि त्यो दिन व्यक्ति बन्नको लागि हामीले परमेश्वरको प्रकाश, वचनको प्रकाश र त्यो सत्यता बुझ्न एकदमै जरुरी छ हामीलाई। उहाँको प्रकाश बिना त्यो सत्य नबुझिकन हामी मोर गिभर नै धेरै दिने व्यक्ति हामी बन्नै सक्दैनौँ। इङ्ग्लिसमा त पढ्नु पर्दैन होला नि, पढ्नुपर्छ इङ्ग्लिसमा? ओके, कमा अब क ख ग घ ङ तल यो ङसम्म छ। अब what is giving? What is giving? Giving is an act of God. इङ्ग्लिसमा भन्छ भने गिभिङ is अथवा दिनु परमेश्वरको कार्य हो। दिनु चाहिँ के हो भन्दाखेरि दिनु परमेश्वरको कार्य हो। At the beginning God he himself gave होइन। परमेश्वर स्वयं सर्वोच्च दाता हुनुहुन्छ। He gave us everything, होइन? उहाँले सबै कुरा हामीलाई दिनुभयो। उहाँ मानव जातिको आवश्यकता पुरा गर्न सदैव तयार हुनुहुन्छ। पवित्र शास्त्रका विभिन्न पदहरूले उहाँको उदारको स्वभावलाई स्पष्ट रूपमा देखाउँदछ। If we read Philippi 4:18मा, मेरो परमेश्वरले तपाईँलाई परमेश्वर ख्रीष्ट येशूमा स्वर्गको महिमा अनुसार तिमीहरूका सबै आवश्यकताहरू परिपूर्ति गर्नुहुनेछ। स्वर्गको महिमा अनुसार भनेको यसमा चाहिँ, तर अर्को बाइबलमा चाहिँ के छ भने उहाँको महिमाको सम्पत्ति अनुसार भने चाहिँ उहाँको सम्पत्ति अनुसार, he so rich भन्ने कुरा हामी बुझ्दछौँ। हाम्रो सबै आवश्यकताहरू उहाँले परिपूर्ति गर्नुहुनेछ। यस पदले के स्पष्ट पार्छ भने परमेश्वरले हाम्रो भौतिक, आत्मिक र सामाजिक आवश्यकताहरू पुरा गर्नुहुन्छ। आमेन। Not only physical but spiritual and also in the community है, हामीलाई रिलेसनको कुराहरूमा पनि परमेश्वरले सबै कुरा हाम्रो आवश्यक कुराहरू उहाँले पुरा गरिदिनु हुन्छ। That's why he is giver. Giving is an act of God. And भजन सङ्ग्रह 85को 12मा, 85को 12 अनुसार परमप्रभुले असल कुरा दिनुहुन्छ। उहाँले असल कुरा दिन हिचकिचाउनुहुन्न। यूहन्ना 16को 23मा येशूले भन्नुभयो, तिमीहरूले मेरो नाममा जे माग्यो पिताले दिनुहुन्छ। आमेन। याकूब 1को 5, जससँग बुद्धिको अभाव छ उहाँले परमेश्वरसँग मागोस्, उहाँले नझर्किन सबले दिने हुन्छ। प्रियहरू, यो परमेश्वरले दिने कुराहरू थुप्रै हामीले हेर्छौँ है, थुप्रै कुरा उहाँले दिने कुराहरू कहीँ पनि चुक्नु भएको छैन। हामीले आवश्यक पर्ने ज्ञान बुद्धिको कुराहरू, स्वास्थ्यको कुराहरू, सबै कुरा उहाँले हामीलाई दिनुहुन्छ। अनि अझ यो यूहन्ना 3:16 परमेश्वरले उहाँ आफूलाई नै स्वयंलाई हाम्रो लागि उहाँले दिनुभयो है। किन दिनुभयो भन्दाखेरि उहाँले हामीले यति धेरै प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँ दिनुभयो। त्यसकारण giving is an act of God. दिनु चाहिँ परमेश्वरको कार्य हो। परमेश्वरले हामीले फर्स्टमा दिन सिकाउनु भयो। परमेश्वरले के दिनुहुन्छ, कति दिनुहुन्छ भन्ने कुराहरू यहाँ पदहरू छ, तपाईँहरूले टिप्न सक्नुहुन्छ। हामी यो सबै पढिराख्यौँ भने हाम्रो लागि समयले पुग्दैन। भजन सङ्ग्रह 85को बारे यो इङ्ग्लिसमा हो। यूहन्ना 10:10मा हेर्छौँ भने उहाँले जीवनको पानी दिनुभयो होइन। यसले आफ्नो जीवन दिनुभयो ताकि हामीले प्रशस्त जीवन पाउन सकौँ। That he came to give us abundant life है, प्रशस्तताको जीवन उहाँले हामी दिनको लागि उहाँ आउनुभयो भन्ने कुरा हामी त्यहाँबाट बुझ्दछौँ। मर्कुस 11:24ले भन्छ, विश्वासको साथ माग र तिमीहरूले पाउनेछौ। That's why he is giver. उहाँ दिने व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ यसबाट पनि। ल, यो अन्तिमको खण्डमा हेर्नुहोस् त, यो सबै पदहरूले के देखाउँछ भने परमेश्वर हाम्रो उद्धार, जीवन, शान्ति, आनन्द, शक्ति, सुरक्षा र अनन्त जीवनको दाता हुनुहुन्छ। आमेन। उहाँले हामीले पवित्र आत्मा र आत्मिक वरदानहरू पनि दिनुहुन्छ। That's why he is a giver. And giving is an act of God. त्यसकारण दिनु चाहिँ परमेश्वरको कार्य हो भनेर हामीले क नम्बरमा बुझ्दछौँ। परमेश्वरको नामहरू हामी अरू पनि थुप्रै पाउँछ है। यो हिब्रू पढिदिनुहोस् न एकजनाले प्लिज, कसलाई अगुवाई हुन्छ? ज्ञानबहादुर राई हुनुहुन्छ?
हुन्छ, म पढिदिन्छु म्याम। परमेश्वरको नामहरू जस्तै यहोवा यिरे र एल्सदाई ले यस सत्यलाई पुष्टि गर्छ।
उहाँ केवल दिनुहुने परमेश्वर होइन, तर आपूर्ति गर्ने र सम्पूर्ण कुराको स्रोत हुनुहुन्छ। मत्ती 7:11। यदि तिमीहरू खराब भएर पनि आफ्नो बालबालिकाहरूलाई असल कुराहरू दिन जान्दछौ भने स्वर्गीय पिता त झन् कति बढी असल कुरा तिमीहरूलाई दिनुहुन्छ। रोमी 5:5 मा लेखिएको छ, परमेश्वरले उहाँको प्रेम हाम्रो हृदयमा पवित्र आत्माद्वारा खन्याउनु भएको छ। यूहन्ना 14:27, येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। भजन सङ्ग्रह 16:11 अनुसार परमेश्वरको उपस्थितिमा पूर्ण आनन्द छ, पूर्ण आनन्द छ। मालाकी 3:10 मा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, स्वर्गको झ्यालहरू खोलेर अटाउन नसकिने आशिष दिनुहुन्छ। भजन सङ्ग्रह 103:3-6 मा परमेश्वरले केवल पापहरू क्षमा मात्र गर्नुहुन्न, तर रोगहरू निको पार्नुहुन्छ, जीवनलाई नवीकरण गर्नुहुन्छ। आमेन।
आमेन। परमेश्वरको प्रतिज्ञाहरू है, दिने प्रतिज्ञाहरू। यो परमेश्वरले हामीले यी सबै कुराहरू दिनुहुन्छ। अनि एउटा कुरा हामीले के च्यालेन्ज गर्नुभएको छ भने नि, तिमीहरू खराब भएर पनि आफ्नो बालबालिकाहरूलाई असल कुरा दिन जान्दछौ। हामी सबैले हामीलाई माया गर्ने, हामीले माया गर्ने हाम्रो नानीहरूलाई, छोराछोरीलाई असल कुरा हामी दिन चाहन्छौँ, राइट? भने स्वर्गीय पिताले झन् बढी असल कुराहरू तिमीलाई दिनुहुन्छ भनेर उहाँले भन्नुभएको यो कुराहरू है। ओके, परमेश्वर दिने दाता हुनुहुन्छ। सो दिनु चाहिँ परमेश्वरको कार्य हो भन्ने कुरा हामी स्पष्ट भयौँ, होइन त? अब खमा दिनु चाहिँ आत्मिक कार्य हो। दिनु चाहिँ आत्मिक कार्य हो। This is an act of spiritual. इङ्ग्लिसमा हेर्नु, giving is spiritual an act है। दिनु आत्मिकी कार्य हो, the spiritual act. हाम्रो सरिता म्याम, तपाईँ बिजी हुन्छ कि नभए यहाँ तपाईँहरूले पढिदिनुहोस् न एकचोटि छिट्टो सबैको लागि।
दिनु आत्मिक कार्य हो। दिनु केवल हातले गर्ने कार्य होइन, यो आत्मिक कार्य हो। यदि दिनु केवल शारीरिक या बौद्धिक कार्य मात्र हुन्थ्यो भने बलिया र शिक्षित मानिसहरूले नै बढी दिन्थे। तर वास्तवमा अधिक सोच र स्वार्थले मानिसलाई दिनबाट रोक्छ। त्यसैले दिनु आत्मिक चेतनाको कार्य हो, जसका लागि ठुलो हृदय, प्रेम, विश्वास, बलिदान, परमेश्वरको आज्ञा पालन र सहानुभूति चाहिन्छ। जति व्यक्तिको आत्मिक विकास हुन्छ, उति नै उसमा दिने स्वभाव विकास हुन्छ। उसले नियमित रूपमा उद्देश्य साथ र नयाँ तरिकाले दिने बाटोहरू खोज्ने गर्छ। दिनु चाहिँ व्यक्ति र परमेश्वर बीचको गहिरो सम्बन्धको एक गहकिलो सङ्केत हो।
आमेन। दिनु चाहिँ आत्मिक कार्य हो। हेर्दाखेरि मानिस कतिचोटि चाहिँ होइन, यो यदि वास्तवमा यो चाहिँ शरीरले गर्ने कार्य हो, दिनु भनेको चाहिँ शारीरिक कार्य, फिजिकल एक्ट हो भने चाहिँ मानिसले ठुलो हात उनीहरूले होइन धेरै दिन्थे होला। अथवा यो इन्टेलेक्चुअल एक्ट अथवा यो बौद्धिक कार्य भएको भए चाहिँ होइन, दिमागले सोचेर दिने कुरा भएको भए चाहिँ धेरै पढे लेखेकाहरूले धेरै दिने थियो होला, हो कि होइन भन्नुहोस् त? तर त्यसो गर्न सक्दैन, किनभने यो यसमा चाहिँ के भन्छ भने धेरै पढे एजुकेटेड भने यो बौद्धिक कुराहरूले गर्ने कार्य होइन, यदि बौद्धिक कार्यहरूले गर्ने कुरा हो भने त उनीहरूले धेरै दिने थिए भन्ने छ, तर अधिक सोच त्यहाँ आउँछ र स्वार्थले मानिसले दिनबाट रोक्छ है। त्यो बौद्धिक कुरा, बौद्धिक कार्य होइन, किनभने यो बौद्धिक कार्यहरू मलाई कस्तो लाग्छ भने झन् बौद्धिक व्यक्तिहरूले धेरै दिनबाट उनीहरू चाहिँ चुक्छ जस्तो लाग्छ, किनभने दिमाग धेरै चल्छ अनि छिट्टो हिसाब किताब गर्छ, मैले दिएँ भने मलाई के फाइदा हुन्छ भन्नेतिर सोध्छ होइन। बरु सिधा सोझाहरूले चाहिँ एकदमै इनोसेन्ट प्रकारले दिइराखेको मलाई चाहिँ त्यस्तो अनुभव लाग्छ है। अनि दिनु आत्मिक चेतनाको कार्य हो, जसको लागि ठुलो हृदय, प्रेम, विश्वास, बलिदान, परमेश्वरको आज्ञा पालन र सहानुभूति चाहिन्छ। हामीले हाम्रो मण्डलीका विश्वासीहरूको स्तरहरू, आर्थिक स्तरहरू फरक फरक छ है। अनि उनीहरूको व्यवहार, उनीहरूको हुन्छ नि दिने एटिट्युड, उनीहरूको दिने व्यवहारहरू धेरै फरक हामी पाउँछौँ। सबैको एकै नासको छैन है, हुँदैन। म मेरो एउटा सानो अनुभव, मेरो श्रीमान कोरियामा पढ्दै हुन्थ्यो अनि त्यतिखेर हाम्रो घर अब लिभिङ बाप्टिस्ट मण्डली काठमाडौँमा हुँदाखेरि अनि हाम्रो घरेलु सङ्गति जनहरू धेरै भएकोले गर्दा एरिया एरियाको घरेलु सङ्गति छुटेको हुन्थ्यो। अनि घरेलु सङ्गति हाम्रो एरियामा 6 महिनामा एकचोटि आउँथ्यो, नभए 8 महिना त्यस्तैमा 9 महिनातिर आउँथ्यो क्या, घुम्दै घुम्दै आउँदाखेरि। अनि आफूलाई यति एक्साइटेड हुने, खुसी लाग्ने कि घरेलु सङ्गति आउँदाखेरि। अनि मलाई यस्तो लाग्थ्यो प्रभुको जनहरू आउँदाखेरि के खानु दिउँ, के खाजा दिउँ, यस्तो क्या भित्रबाट आफूलाई त्यो मानिसहरूलाई त्यो देखाउनको निम्ति होइन, तर एउटा हुन्छ नि सद्भाव भित्रबाट। अनि हाम्रो सासू चाहिँ तल हुनुहुन्थ्यो, उहाँ त विश्वासी होइन, तर अहिले उहाँ बितेर जानुभयो। तर उहाँले चाहिँ जहिले पनि कराउनुहुन्थ्यो, कस्तो भन्नुहुन्थ्यो नि उहाँ, मैले उहाँको यो कुरा नराम्रो तरिकाले होइन, तर म त्यसलाई नै एउटा आशिषकै रूपमा लिन्छु। छोराले चाहिँ कति दुःख गरेर कमाउ गर्छ, अब उसले चाहिँ सबै खुवाएरै पिलाएरै उडाउने भई कहिले बचाउने भइन, यिनीहरू कहिले उँभो लाग्ने भइनन् भनेर भन्नुहुन्थ्यो कि हाम्रो सासूले चाहिँ। अनि खालि मान्छेहरू आउने जाने आयो, खुवायो, पिलायो, सिद्धायो, उडायो भन्ने खालको उहाँको सोच जहिले पनि हुन्थ्यो। अनि तिमीहरू यसरी कहिले उँभो लाग्छौ भन्ने त्यस्तो खालको हुन्थ्यो। अनि तिमीहरू यस्तो तरिकाले त कङ्गाल हुन्छौ है भन्नुहुन्थ्यो घरिघरि। अनि मलाई मनमनमा कहिलेकाहीँ चाहिँ के भन्नुभयो, के साँच्चै म कङ्गाल हुन्छु कि के हो, म कङ्गाल हुन्छु साँच्चै, त्यस्तो मनमा हुने क्या। अनि तर मलाई भित्रबाट चाहिँ हुन्छ नि परमेश्वरको जनहरूलाई म के दिन सक्छु, म के खुवाउन सक्छु, असल कुरा एकचोटि हुँदैन म उहाँहरूलाई असल कुरा एउटा आदर र प्रेमको साथमा मैले गर्न चाहन्थेँ। अनि मलाई थाहा थियो त्यो चाहिँ, किनभने मलाई चाहिँ त्यो परमेश्वरको होइन त्यो प्रेम, त्यो विश्वास मलाई थाहा थियो, त्यो बलिदान स्वरूप मलाई दिन आनन्द लाग्थ्यो। तर त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न थियो, किनभने यो आत्मिकी कुरा र शारीरिक कुराको अन्तर छ नि त त्यहाँनिर होइन, बुझ्ने र नबुझ्नेको लागि धेरै फरक छ। उहाँले भन्नुभएको पनि not bad, उहाँको ठाउँमा सही हुनुहुन्थ्यो राइट, तर उहाँले आत्मिकी कुराहरूको गहिराई उहाँले बुझ्न सक्नुभएको थिएन, बुझ्नुहुन्न थियो। अनि होइन यो जति व्यक्तिको आत्मिक विकास हुन्छ उति नै उसमा दिने स्वभाव विकास हुन्छ है। तपाईँहरूले यो अनुभव गर्नुभएको छ कि छैन व्यक्तिको जीवनमा? आत्मिक रूपमा एक व्यक्ति जति वृद्धि हुँदै जान्छ उसको दिने स्वभावहरू, उसको दिने व्यवहारहरू पनि परिवर्तन हुन्छ है। उसले नियमित रूपमा अनि उद्देश्यको साथ उसले दिने नयाँ तरिकाहरू खोज्न हुन्छ। मैले कहाँ कसलाई दिनुपर्छ, कस्तो ठाउँमा दिँदा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन, कस्तो ठाउँमा दिँदाखेरि त्यो चाहिँ व्यर्थै हुँदैन भन्ने कुरा उसले सोध्छ, एउटा उद्देश्य राखेर उसले दिन थाल्छ। त्यसकारण यो दिनु चाहिँ आत्मिक कार्य हो। र यो दियाइले चाहिँ परमेश्वर र त्यो व्यक्तिको बिचको गहिरो सम्बन्धको सङ्केत हामी त्यसबाट बुझ्दछौँ। ल, giving is spiritual and giving is an act of spiritual जे भन्दा नि हुन्छ। दिनु गोमा दिनु आराधनाको कार्य, giving is an act of worship है। दिनु चाहिँ के अरे परमेश्वरको आराधनाको कार्य हो।
अब आराधना र दिनुको के रिलेसन छ त, के कनेक्सन छ त? Is there any connection in our giving and worship? Connection छ, पक्कै पनि छ है। हाम्रो पास्टर खगेन्द्र पास्टर बाले पढिदिनुहोस् न यो।
दिनु आराधनाको कार्य। दिनु आराधनाको एउटा मुख्य भाग हो। जब हामी मण्डलीमा आराधना गर्न जान्छौँ, भेटी लिएर जाने परमेश्वरको आदर गर्ने अभ्यास हो। येशूको जन्मको समयमा पूर्वका ज्योतिषीहरूले बालक येशूलाई भेट गर्न आउँदा सुन, धूप र मुर्र चढाए। मत्ती 2:11। त्यसले देखाउँछ कि साँचो आराधना भेटीसहित हो। आमेन।
हामीले किन भेटी चढाउँछौँ? परमेश्वरलाई आवश्यक परेर होइन, राइट? हामीलाई थाहा छ हामीले दिने आराधना परमेश्वरलाई हामी रित्तो हात के चढाउँ, परमेश्वरलाई आवश्यक परेर होइन, तर परमेश्वरले हामीले देखाउने हाम्रो भक्ति होइन, परमेश्वरलाई मैले कति प्रेम गर्छु भन्ने कुरा, परमेश्वरलाई कति मैले आराधना भनेको एउटा भक्ति हो होइन, त्यो चाहिँ हृदयबाट दिने। यो आराधना भन्ने कुरा धेरै मण्डलीहरूलाई चाहिँ त्यो शब्द कतिखेर युज गर्छ भने जब स्तुति प्रशंसाको समयले चाहिँ मुख्य भाग भन्छ, त्यो मात्रै मुख्य आराधनाको समय चाहिँ मुख्य भाग हो भन्छ, तर त्यो होइन। मुख्य भाग तपाईँको मण्डलीमा सुरुदेखि अन्तिमसम्म कति घन्टाको समय अवधि हुन्छ, सङ्गतिको अवधि? जब तपाईँ मण्डलीभित्र छिर्नुहुन्छ होइन, त्योभन्दा अगाडिदेखि नै जब तपाईँ घरबाट तयारी भएर निस्किनुहुन्छ नि, त्यहीँबाट तपाईँको आराधना सुरुवात हुन्छ। परमेश्वरप्रति तपाईँको भक्ति, परमेश्वरलाई दिने कति बजी तपाईँ त्यहाँ पुग्नुपर्छ, कुन तरिकाले तपाईँ पुग्ने होइन, कति भेटी हाल्ने, अब भोलि दशांश अथवा धन्यवाद के दिने चढाउनु छ। जब तपाईँ सोच्दै गर्नु हुनुहुन्छ नि, भोलि त मेरो शनिबारको दिन हो होइन, जब थुप्रैतिरबाट समयको माग आउँछ, त्यहाँ जानु आउनु हुन्छ, तर हामीले प्रायोरिटी जब दिन्छौँ, भोलि मेरो सङ्गतिको दिन हो, म कहीँ जानुहुन्न होइन, जब तपाईँले सोच्नुहुन्छ नि त्यहाँबाट सुरुवात हुन्छ, त्यहीखेरदेखि तपाईँको आराधनाको कुरा चाहिँ त्यहाँबाट सुरुवात हुन्छ। अनि स्तुति प्रशंसा मात्रै होइन मुख्य भाग, वचनको समय मात्रै मुख्य भाग होइन, तर जब तपाईँ मण्डलीभित्र छिरेर बस्नुहुन्छ नि प्रार्थनासहित, नसकिन्जेलसम्म, जय मसीह बाहिर नगइन्जेलसम्म तपाईँको आराधनाको जीवन चाहिँ परमेश्वरले त्यो हृदय चाहिँ हेर्नुहुन्छ। अनि त्यो भेटी त एउटा ऊ मात्रै हो, तपाईँ र मैले दिएको एउटा सम्झना ऊ मात्रै हो, तर आराधना दिनु आराधनाको कार्य भन्नाले चाहिँ तपाईँ र मैले दिने भेटी मात्रै होइन, तपाईँ र म कुन तरिकाले, कुन स्वभावले, कुन मनोवृत्ति होइन, कुन इन्टेन्सनले हामी जाँदैछौँ, त्यहाँबाट हाम्रो आराधना पनि सुरुवात हुन्छ। र हामीले राम्रो उदाहरण देख्छौँ, येशू ख्रीष्ट जन्मिँदाखेरि बालकलाई भेट्न जाँदाखेरि त्यहाँको ज्योतिषीहरू पनि रित्तो हात जानु भएन होइन, परमेश्वरलाई उनीहरूले त्यो खाँचो परेर लगेको होइन, तर उनीहरूले परमेश्वरलाई आराधना देखाउनको लागि होइन, परमेश्वरलाई आदर प्रकट गर्नको लागि उनीहरूले लगेको त्यो भेटीहरू हो भन्ने कुरा हामी बुझ्दछौँ। त्यसकारण giving is an act of worship. तपाईँ र मेरो दियाइले पनि परमेश्वरको आराधनाहरू त्यहाँ झल्किनुपर्छ है। इङ्ग्लिसमा नोट हेर्नेहरूले यहाँ सँगै छ, हेरिसक्नुभयो होला। अब दिनु आदरको कार्य, it's act of honor भन्छ है इङ्ग्लिसमा चाहिँ। Giving is an act of honor, दिनु आदरको कार्य हो। यहाँ के अरे एकराज राई हुनुहुन्छ, एकराज सुब्बा।
एकराज सुब्बाले पढिदिनुहोस्, नत्र भने रबिना पुरी। हेलो रबिना।
हुन्छ, म पढ्नेछु।
ठिक छ म्याम, म पढ्नेछु।
ए ल, रबिनाले पढोस् ल, रबिनालाई मैले भने। हुन्छ, हुन्छ।
हुन्छ म्याम, म पढ्नेछु। हितोपदेश 3:8मा भन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो उब्जनीको पहिलो फलबाट परमप्रभुलाई आदर गर। विभिन्न संस्कृतिमा आदरणीय व्यक्तिलाई भेट्न जाँदा उपहार लैजाने चलन छ। उपहारको गुणस्तरले कसले कति आदर गर्छ भन्ने कुरा झल्काउँछ। सेबाको रानीले राजा सुलेमानलाई भेट्न गएको बेलामा बहुमूल्य उपहार दिइन्। 1 राजा 19:190 र राजा सुलेमानले पनि उहाँलाई भरपुर दिए। 1 राजा 19:13। त्यसैले दिनुको उद्देश्य जान्न सकौँ र हामी पनि अरूलाई दिन सकौँ। क्रिस्चियन जीवनको साँचो आशीर्वाद र आनन्द बाँड्नेमा निहित छ। तब हामी परमेश्वरको सन्तान भएर उहाँ जस्ता दाता बन्न प्रयास गर्छौँ। तब हाम्रो विश्वास अझ गहिरा, आराधना अझ साँचो र जीवन अझ फलदायी बन्छ। दिनु आत्मिक परिपक्वता, आदरको शुद्धता र परमेश्वरको प्रतिको सम्मानको अभिव्यक्ति हो। आमेन।
आमेन। स्पष्ट छ नि, होइन? हामीले परमेश्वरलाई दिनु भनेको आदरको कार्य हो। How we honor God है, हाम्रो दियाइले देखाउँदछ परमेश्वरलाई हामीले कति आदर गर्छौँ भन्ने कुरा। हाम्रो दियाइबाट पनि हामीले बुझ्दछौँ, देखाउँदैले प्रकट गर्दछ। अनि हाम्रो दिने कुरा हाम्रो रुपियाँ पैसा मात्रै नभएर हाम्रो धन सम्पत्ति, आफ्नो धन सम्पत्तिको अझ त्यो पनि पहिलो फल, अगौटे फलले परमप्रभुको आदर गर भनेको छ है। हामी आदरणीय व्यक्तिहरूलाई भेट्न जाँदा हाम्रो कल्चर, नेपाली कल्चरमा हामी कसैको घर जाँदा रित्तो हात जाँदैनौँ, राइट? आफ्नो गच्छे अनुसार केही न केही कुराहरू लगेर हामी अरूलाई किन लगिदिन्छौँ, किन लिएर हिँड्छौँ, कोसेली भन्छौँ नि, किन लिएर हिँड्छौँ भन्दाखेरि हामीले उनीहरूप्रति हामीले जनाउने एउटा आदर, एउटा रेस्पेक्ट, होइन? उहाँले मलाई बोलाउनु भयो। कसैको घरमा तपाईँले खाना खानु गयो भने तपाईँ रित्तो हात त्यसै जानुहुन्छ, होइन? केही न केही लिएर जान्छ। यो हाम्रो कल्चर पनि हो। अनि त्यो कल्चर के हो भने अरूलाई सम्मान दिने, उनीहरूले गरेको कुरालाई हामीले रेस्पेक्ट गर्नको लागि हामी लिएर जान्छ। उनीहरूले खाँचो परेर, उनीहरूले नभएर होइन। अनि बाइबलमा राम्रो उदाहरण छ, सेबाका रानीले पनि राजा सुलेमानलाई भेट्न जाँदाखेरि बहुमूल्य उपहारहरू लिएर गएकी थिइन्। राजा सुलेमानलाई रेस्पेक्ट गर्नका लागि उनले ती कुराहरू लिएर गएको थिइन् भन्ने कुरा हामी बुझ्दछौँ। त्यसकारण हामीले कसरी आदर गर्छौँ परमेश्वरलाई? आदर गर्नु भन्नाले, होइन, कतिचोटि चाहिँ हामीले यस्तो भन्छौँ कि परमेश्वरलाई म आदर गर्छु, तर परमेश्वरको जनहरूलाई चाहिँ हामीले हेला गरिरहेका हुन्छौँ। परमेश्वरलाई आदर गर्छौँ भन्छौँ भने नि, तर उहाँको जनहरूलाई, उहाँको अभिषिक्त जनहरूलाई हामीले आदर गर्छौँ कि गर्दैनौँ? म जहिले पनि भन्छु, आँखाले नदेखेका परमेश्वरलाई हामीले कसरी आदर गर्छौँ, जबकि आँखाले देखेको उहाँले हाम्रो लागि खटाउनु भएको एउटा अगुवाहरूलाई, होइन, एउटा टिचरहरूलाई, हामीलाई सिकाउने व्यक्तिहरूलाई, हाम्रो अभिभावकहरूलाई हामीले आदर गर्न सक्दैन भने आँखाले नदेखेको परमेश्वरलाई हामीले कसरी आदर गर्छौँ, होइन? थ्रु the channel, परमेश्वरले जे हामीलाई दिने कुरा र उहाँले लिने कुरा पनि त्यो च्यानल उहाँले बनाउनु भएको एउटा नियम हो है। डाइरेक्ट तपाईँले कहिले नि परमेश्वरलाई म दिन्छु, गर्छु भनेर तपाईँले लगेको भेटी कसले लिन्छ? परमेश्वरले स्वर्गबाट आएर स्वर्गदूतको रूपमा आएर सुट्ट लिएर जानुहुन्छ त्यो भेटी? कसको लागि हामीले प्रयोग गर्छौँ हामीले दिएको कुराहरू? तपाईँले पहिलो फलहरू लानुहुन्छ, त्यो कोही परमेश्वरले खानुहुन्छ? हुन्न नि, होइन? उहाँको जनहरूले प्रयोग गर्छ, राइट?
हामीले आदर गर्ने कुराहरू त्यसकारण धेरै हामीले गम्भीर भएर सोच्नुपर्छ प्रियहरू। हामीले परमेश्वरलाई आदर गर्छौँ भन्यो भने नि हामीले उहाँको मानिसहरूलाई पनि हामीले आदर गर्नुपर्छ है। हामीले दिनुको उद्देश्यहरूलाई बुझ्न सकेनौँ भने नि हामी आशिषित हुन सक्दैनौँ। We must understand the purpose of our giving. दिनु विश्वासको कार्य हो। म छिटो छिटो बढ्दैछु है हजुरहरू। दिनु विश्वासको कार्य हो। Giving is an act of faith. यो डेभिड घिसिङले हुनुहुन्छ भने तपाईँले पढिदिनुहोस्। हेलो डेभिड घिसिङ।
हजुर म्याम। हुन्छ, म पढिदिनेछु।
तपाईँले हजुर, यो पढिदिनुहोस् त।
पवित्र शास्त्रले भन्छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। लुका 6:38। यदि कुनै व्यक्तिले येशूको यी वचनहरूमा विश्वास गर्दछ भने दिनु उसलाई कुनै कठिन कार्य लाग्दैन, किनभने बाइबलले स्पष्ट रूपमा सिकाउँछ, दिएपछि मात्र पाउन सकिन्छ। बाइबल भन्छ, काम बिना विश्वास मरे समान हो। याकुब 2:17। विश्वास भनेको व्यवहारमा देखिने कुरा हो। विश्वास भनेको केही गर्नु वा दिनु हो। परमेश्वरको वचनमा विश्वास गरेर जब हामी दिने कार्य गर्छौँ, त्यही नै हाम्रो विश्वासको प्रमाण हो।
आमेन। कुरा स्पष्ट छ होइन त? देऊ त तिमीलाई दिनेछ। यो कुराहरूमा हामीले विश्वास बिना हामी सुरुवात गर्नै सक्दैनौँ है। जुन नापले तिमीहरू दिन्छ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। के यो विश्वास गर्छौँ हामी? यदि कुनै व्यक्तिले येशूको यो वचनहरूमा विश्वास गर्छ भने दिनु उसलाई कुनै पनि कठिन हुँदैन प्रियहरू, होइन? बाइबलले के न हामीलाई स्पष्ट सिकाउँछ भने के भन्छ भने विश्वास बिनाको काम चाहिँ मरेतुल्य हो। यदि तपाईँ र ममाले विश्वास छ भन्यो भने यो लुका 6:38 चाहिँ तपाईँ र मैले मुख्य की बनाउनु पर्यो। तपाईँ र मेरो दिने स्वभावमा हामीले यो पदलाई पक्रिनु पर्यो अनि यसमा विश्वास राखेर हामी जियौँ भने हाम्रो दिने लाइफस्टाइलहरू चेन्ज हुन्छ। विश्वास भनेको व्यवहारमा देखिने कुरा हो। ममा विश्वास छ, यस होइन, God will give me, प्रभुले मलाई दिनुहुन्छ, प्रभुले त्यो गर्नुहुन्छ, हामीले विश्वास मात्रै हामीले गर्छौँ, तर व्यवहारमा चाहिँ हामीले देखाउन सकेनौँ भने त्यो विश्वास चाहिँ केही कामको हुँदैन। तपाईँ र मेरो विश्वास चाहिँ व्यवहारमा देख्नु पर्यो। विश्वास चाहिँ भन्ने कुरा होइन, तर देखाउने कुरा हो। आमेन। ल, हाम्रो 8 बजे म एउटा यो ब्रेक छ, यो ब्रेकभन्दा अगाडि हजुरहरूलाई आज मैले ग्रुप डिस्कसनको लागि क्वेसन दिँदैछु। ल, सबैजनाले सुन्दै हुनुहुन्छ होला, ध्यान दिएर सुन्नु होला। तपाईँहरूको ग्रुप दुई ग्रुपमा तपाईँहरू विभाजन हुनुहुनेछ। ओ या यो ग्रुपमा त धेरैजना हुन्छ। तपाईँहरूलाई ग्रुप हामी ग्रुपमा राख्नेछौँ अनि तपाईँहरूलाई क्वेसन चाहिँ सबैजनाले ध्यान दिएर सुन्नुहोस् ल। तपाईँले डिस्कस गर्नुपर्ने गाह्रो कुरा होइन, मण्डलीमा भइरहेकै विषयवस्तु हो, होइन? Is it, question चाहिँ यस्तो छ, is it manipulate to inspire believers to give? If so, होइन, if is it manipulate, why is it manipulate? If not, why is it not? विश्वासीहरूलाई हामीले दिनको बारेमा इन्सपायर गर्नु, सिकाउनु, उत्साह दिनु चाहिँ उनीहरूलाई यो म्यानिपुलेट गर्नु हो कि होइन? हो भने किन, होइन भने किन? तपाईँहरूले प्रमाण, कारण, रिफरेन्स सहित तपाईँहरूले भन्नुहोला। यदि हामीले दिनु, उत्साह दिनुपर्छ, सिकाउनु पर्छ भने किन, होइन? तर उत्साह दिनु हुँदैन, उनीहरूकै इच्छा अनुसार ल्याउने कुरा हो भने पनि किन? तपाईँहरूले चाहिँ यो दुइटै पक्षलाई विषयमा तपाईँहरूले छलफल गर्नुहोला। यो हाम्रो विश्वासीहरूलाई हाम्रो मण्डलीहरूमा दिनको लागि धेरै प्रेरणा हामीले दिनुपर्छ, उनीहरूलाई ज्ञान दिनुपर्छ, शिक्षा दिनुपर्छ कि पर्दैन? बुझ्नुभयो क्वेसन?
हजुर, बुझ्यो म्याम।
ए, पूर्ण बहादुर एन्ड हाम्रो मर्कुस, पास्टर मर्कुस पो हुनुहुँदो रहेछ।
हजुर, जय मसीह।
हजुर, जय मसीह। तिनवटा ग्रुप, हजुर, तिनवटा ग्रुपमा हुनुभयो है। आफ्नो आफ्नो ग्रुप हेर्नुहोस् ल, तपाईँ कुन रुममा हुनु पर्यो, पर्नुभयो।
म्याम, म ग्रुप नम्बर सीमा थिएँ, आउट भएछ।
व्यावहारिक एउटा प्रेमको भाग।
ल, ग्रुप वानबाट को को हुनुहुन्छ तपाईँहरूको लिडर?
ग्रुप वानबाट मोहन नेपाली।
आस्था श्रेष्ठ पनि।
मोहन नेपालीले दिनुहुन्छ है।
ग्रुप वानबाट हुन्छ ल।
हुन्छ, हामी ग्रुप वानबाट छलफल भएको कुराहरू म तपाईँहरूको बिचमा राख्न गइरहेको छु।
सबै यो आस्था श्रेष्ठ, पूर्ण विसङ्केहरूले क्यामेरा अन गरिदिनु होला प्लिज।
विशेष दिनु मण्डलीमा दिन सिकाउनु पर्छ कि पर्दैन अथवा त्यो भन्ने विषयमा चाहिँ हाम्रो टिमले चाहिँ दिन एकदम सिकाउनै पर्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। किन सिकाउनै पर्छ भन्ने कुरामा चाहिँ हामीले छलफल गर्दै गर्दाखेरि त्यो चाहिँ परमेश्वरको आज्ञा हो, परमेश्वरले नै दिनुपर्छ भनिसके पछाडि हामीले त मण्डलीमा अनिवार्य सिकाउनुपर्छ भनेर हामीले छलफल गरेका छौँ। अनि दिनु भनेको मण्डलीको सेवाको एउटा भाग पनि हो, हिस्सा हो भनेर पनि हामीले छलफलमा ल्याएका छौँ। यो दिनु भनेको चाहिँ मण्डलीको सेवा मध्येमा चाहिँ एउटा अभिन्न भाग हो। त्यसै कारणले गर्दा मण्डलीमा हामीले दिनुपर्छ भनेर सिकाउनु पर्छ। दिनु भनेको एउटा आराधना हो। हामीले आज पनि हामीले पढ्दै गर्दाखेरि दिने एउटा आराधना नै हो। यो सेवाको एकदमै महत्त्वपूर्ण भाग। अनि हामी परमेश्वर गरिब भएको कारणले गर्दा उहाँलाई हामीले दिएका होइन, तर उहाँलाई हामीले प्रेम गरेको कारणले गर्दाखेरि र उहाँलाई हामी आदर गरेको कारणले गर्दाखेरि हामी उहाँलाई दिन्छौँ। यसै कारणले गर्दाखेरि पनि आज यो दिने कुरा चाहिँ मण्डलीमा हामीले सिकाउनुपर्छ। हामी हरेक विश्वासीले उहाँलाई आदर गर्छौँ र उहाँलाई हामी प्रेम गर्छौँ। त्यसै कारणले गर्दाखेरि उहाँलाई हामीले दिने कुरा हामीले गर्दछौँ। त्यसै अर्को कुरा के थियो भनेदेखि इमान्दारीपनको व्यावहारिक काम हो पनि हामीले चाहिँ यस विषयमा छलफल गऱ्यौँ। कुनै व्यक्ति एकदमै इमान्दारी छ भने उसले व्यावहारिक रूपमा देखाउने एउटा चिन्ह चाहिँ दिने कुरा पनि आउँछ। त्यसै कारणले गर्दाखेरि त्यो व्यक्ति इमान्दारी छ भन्नको निम्ति चाहिँ परमेश्वरप्रति उसले कति दिएको छ, उसले पनि ऊ इमान्दारी छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्न सकिन्छ। अनि अर्को कुरा के छलफल गऱ्यौँ भने प्रेरितहरूको समयमा जो जोसँग जे जे कुरा थियो सबै मण्डलीको सामु ल्याउँथे भनेर पनि हामी बाइबलको एउटा इक्जाम्पल हामीले हेर्न सक्छौँ। जो जोसँग जे जे थियो सबै कुराहरू सबैको सामु ल्याएर त्यहाँनिर बाँड्ने काम गरिन्थ्यो भनेर हामीले नयाँ करारमा पाउँछौँ। त्यहाँ विशेष गरेर दिने कुरा त्यहाँनिर पनि आएको छ। र पहिला विश्वासीहरूलाई परिपक्व हुनको निम्ति हामीले सिकाउनु पर्छ। त्यसपछि त्यो व्यक्तिले आफै बुझेर दिन्छ। यदि दिँदैन भने ऊ अपरिपक्व व्यक्ति हो।
त्यसै कारणले गर्दाखेरि दिने विषयमा चाहिँ हामीले सिकाउनुभन्दा अगाडि पहिला परमेश्वरको वचनबाट त्यो व्यक्तिलाई चाहिँ हामीले परिपक्व बनाउने, परिपक्व भइसकेपछि किन दिने भनेर त्यो व्यक्तिले आफै बुझिसके पछाडि त्यो व्यक्तिले परमेश्वरप्रति इमान्दारी भएर दिन सुरु गर्छ। अनि नयाँ करारमा येशू ख्रीष्टको जन्म हुँदाखेरि त्यहाँनिर भेट्न जाँदाखेरि सुन, धूप, मुर्र लिएर गएका घटना हामी पाउँदछौँ। अनि त्यो समयमा पनि दिने कुरा चाहिँ त्यो समयमा पनि भएको घटना हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो ग्रुप नम्बर 1 ले चाहिँ यी कारणले गर्दाखेरि मण्डलीमा हामीले दिन सिकाउनुपर्छ भन्ने कुरामा हामीले छलफल गरेका छौँ। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद ग्रुप 1 लाई। अब ग्रुप 2।
जय मसीह सबैजनालाई।
जय मसीह।
हामीले छलफल गरे अनुसार चाहिँ दिन सिकाउनु चाहिँ राम्रो हो, यदि त्यो सही ढङ्गमा गरेको छ भने। अनि दिन सिकाउनु अथवा इन्सपायरिङ टु गिभको नन म्यानिपुलेटिभ वे अथवा के तरिकाले विश्वासीलाई दिन सिकाउँदा चाहिँ म्यानिपुलेटिभ हुँदैन भन्दाखेरि, यदि त्यो साँच्चीकै परमेश्वरको वचनबाट सिकाइएको छ अनि अनर्थ अरू कुराबाट सिकाइएको छैन भने, अनि यदि सिकाउने मान्छे चाहिँ आफू नै उदाहरण भएको छ दिने कुरामा भने चाहिँ त्यो म्यानिपुलेटिभ हुँदैन। अनि यदि सिकाउने मान्छेले, दिन सिकाउने मान्छेले चाहिँ उसलाई धम्की, डर देखाएर सिकाएको छैन, अनि उसलाई प्रेम देखाएर अनि परमेश्वरको प्रेम अनुसार उसले, त्यो सिकाउने मान्छेले पनि परमेश्वरको प्रेम आफूबाट अरूलाई प्रकट गरेको छ र त्यही चाहिँ त्यो विश्वासीले देखेर परमेश्वरको प्रेमलाई बुझेर दिएन भने दण्ड पाउँछ, दिएन भने भएको कुरा पनि खोसिन्छ भन्ने डर होइन, तर परमेश्वरको प्रेमलाई बुझेर यदि त्यो विश्वासीले दियो भने चाहिँ त्यो चाहिँ म्यानिपुलेटिभ हुँदैन भनेर हामीले छलफल गरेका छौँ। हुन्छ, धन्यवाद, यति नै।
हुन्छ, धन्यवाद ग्रुप 2 लाई पनि, एकदमै राम्रो कुराहरू आइरहेछ। अनि ग्रुप 3।
हुन्छ म्याम, जय मसीह सबैजनालाई। हामी ग्रुप नम्बर 3बाट हामीले छोटो मात्रै छलफल गऱ्यौँ। हाम्रो ग्रुप नम्बर 1ले 2ले एकदमै राम्रो राम्रो कुराहरू ल्याइसक्नु भएको छ। अनि हामीले पनि मण्डलीमा दिनलाई सिकाउनुपर्छ, उत्साह दिनुपर्छ भन्ने नै हाम्रो पनि विषय छ। दिनु हुँदैन भन्ने चाहिँ हामीले त्यसमा छलफल गरेनौँ, दिनुपर्छ नै भन्ने विषयमा हामीले पनि छलफल गऱ्यौँ। तर दिँदाखेरि चाहिँ अथवा दिनुपर्छ भन्ने विषयलाई चाहिँ एकदमै वचन अनुसारको, परमेश्वरको वचन अनुसारको सत्यतामा रहेर चाहिँ दिनुपर्छ भन्ने विषय नै मण्डलीमा सिकाउनुपर्छ र त्यसमा उत्साह पनि दिनुपर्छ विश्वासीहरूलाई। र दिनु चाहिँ, दिँदाखेरि चाहिँ परमेश्वरको राज्य विस्तारमा मद्दत पुग्छ भन्ने विषयमा हामीले अलिक बढी नै छलफल गऱ्यौँ। तर अहिले चाहिँ म अलिकति नेगेटिभ कुरा पनि हजुरहरूको माझमा राख्न चाहन्छु। हाम्रोतिर चाहिँ एक दुईवटा मण्डलीहरूको अभ्यास चाहिँ कस्तो पनि हामीले देख्यौँ भनेदेखि, बाइबलको वचनहरू एकदमै मजाले सिकाएर त्यो व्यक्तिको, के भन्नु, ब्रेन वास मजाले गर्ने, उसको समयहरू पनि एकदमै लिएर सिकाउने, अनि त्यस पछाडि त्यो अगुवा चाहिँ घरमा जाने, अनि यो चाहिँ पास्टरको भाग हो अथवा यो चाहिँ परमेश्वरलाई तैँले चाहिँ यो तरिकाले दिनुपर्छ, तँलाई मण्डलीमा सिकाएको होइन भनेर त्यो तरिकाले पनि पास्टरको भाग भन्दै लिने, मण्डलीको भाग भन्दै लिने, अनि विश्वासीहरू चाहिँ टाट पल्टिरहेको अवस्था पनि हामीले चाहिँ भोगिराखेका छौँ एक दुईवटा परिवारहरूको। त्यस्तो अवस्था पनि छ। र त्यो चाहिँ त्यसरी सिकाउँदाखेरि चाहिँ वचनबाट नै सिकाउने, तर व्यवहार चाहिँ अलिकति मानवीय व्यवहार बढी त्यो लागू भएर त्यस्तो अवस्थाहरू आइपरेको कि, त्यस्तो घटनाहरू पनि घटेको हो कि। अनि दिनु नै सबैभन्दा ठुलो कुरो होइन रहेछ भन्ने चाहिँ त्यो विश्वासीहरूले बुझेर उनीहरू विश्वासबाट पनि पछाडि हटेको घटनाहरू चाहिँ मण्डलीहरूतिर पाइन्छ। तर दिनुको सिद्धान्त चाहिँ हामीले पढिराखेका छौँ। यो चाहिँ परमेश्वरको आज्ञा पनि हो, एउटा ईश्वरीय कार्य हो, होइन? दिनु भनेको चाहिँ क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण आत्मिक अभ्यास हो भनेर हामीले सिकिरहेका छौँ। र मण्डलीमा त्यसरी सिकाउँदाखेरि चाहिँ असल होला, तर त्यो सिकाउँदै गर्दाखेरि व्यवहार चाहिँ हामीले फेरि मानवकै जस्तै गऱ्यौँ भनेदेखि त्यसले पनि मण्डलीमा चाहिँ गलत धारणाहरूको विकास, गलत सिद्धान्तहरूको विकास चाहिँ भइरह्यो भनेदेखि हाम्रो अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ होला। त्यसले गर्दाखेरि दिनुपर्छ भन्ने सिकाउनुपर्छ, उत्साह दिनुपर्छ, तर सकारात्मक तरिकाले जोद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ, त्यसरी चाहिँ सिकाएको खण्डमा चाहिँ मण्डली विस्तारमा, मण्डली वृद्धिमा र परमेश्वरको राज्य विस्तारमा चाहिँ मद्दत पुग्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार पनि र हाम्रो ग्रुपमा पनि हामीले ती कुराहरू छलफल गरिराखेका थियौँ। अनि दिने बारेमा चाहिँ पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 1 पददेखि 4 पदसम्म पनि हामीले त्यसको बारेमा छलफल गऱ्यौँ। यहाँ चाहिँ पावलले आफ्नो मिसन यात्रामा जाँदाखेरि थुप्रै आवश्यकताहरू महसुस गरेको र उनलाई पनि थुप्रै आवश्यकताहरू भएको, सुसमाचार प्रचार गर्दै जाँदाखेरि उनलाई कठिनाइहरू हुँदाखेरि मण्डलीलाई दिनका लागि चाहिँ उहाँले पनि उत्साहित गर्नुभएको थियो। अनि दिने कुरा चाहिँ परमेश्वरको राज्यको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण र एउटा आत्मिकी अभ्यासको रूपमा त्यो व्यक्ति अगाडि बढ्दै जाँदाखेरि परमेश्वरको राज्यमा चाहिँ उसले मुठी खोल्नुपर्छ भन्ने सिकाउनु चाहिँ अहिलेको हाम्रो मण्डलीको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्य हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले पनि, हाम्रो ग्रुपले पनि विश्वासीहरूलाई दिन सिकाउनु र उत्साह दिनु नै पर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। हुन्छ, धन्यवाद।
धेरै धन्यवाद है। हो, एकदमै महत्त्वपूर्ण विषय। यो सिकाउँदाखेरि पनि के भन्छ, अप्ठ्यारो, नसिकाउँदा नै अप्ठ्यारो खालको छ है हाम्रो मण्डलीहरूमा के अहिले। यो विषयहरू चाहिँ मैले यो छलफलको विषय किन ल्याएँ भन्दाखेरि चाहिँ एउटा मण्डलीमा एकजना भाइले भन्दै थियो, हाम्रो मण्डलीमा एकदमै पास्टर र डिकनकै समस्या, पास्टरले दिने कुरामा उस्काउने विश्वासीहरूलाई, डिकनले चाहिँ रोक्ने फेरि, होइन? अब डिकनले चाहिँ र हुँदैन, यो त मेनिपुलेट गरेको हुन्छ, हामीले यस्तो तरिकाले उनीहरूलाई दिन लाउनु हुँदैन, होइन भनेर भन्ने, हरेक कुरा दिने कुराहरूमा रोक्ने डिकनले चाहिँ विश्वासीहरूलाई, बिचरा विश्वासीहरू पनि अलमल्ल है। यो अन्तिममा निचोडमा भन्दा चाहिँ हो, हामीले सिकाउनु पर्छ, हामीले डर र धम्कीमा होइन, तर कतिजना त्यो डर र धम्कीमा, कतिजना डरको कारणले, लाजको कारणले पनि दिइरहेका छन् हाम्रो विश्वासीहरूले है, बाध्यतामा परेर। किनभने उनीहरूले नदिउँ भने पनि सबैले दिइरहेको छ, नदिँदा म आफू मात्रै किन भन्ने प्रकारले दिन्छ। तर वास्तवमा परमेश्वरको प्रेमलाई, सत्यतालाई उसले बुझेर दिएको हुँदैन। यो लिगालिजम पछ्याइरहेको छ उसले, अरूले नि गर्यो त्यस कारण मैले नि गरेँ, त्यति मात्रै हो। अनि त्यस्तो खालको विश्वास, त्यस्तो खालको विश्वासीहरू छ भने हामीले चाहिँ परमेश्वरको वचनलाई यो विषयहरू दिने विषयको विषयहरू चाहिँ हामीले म्याक्सिमम् धेरै उनीहरूलाई बाइबल स्टडी गराएर कसरी उनीहरूलाई सिकाउन सकिन्छ। हामीले व्यवहारमा मात्रै बाध्यता पारेर ल्याऊ ल यस्तो अवस्था पऱ्यो, ल पैसा उठाऊ, ल देऊ, यहाँ पैसा निकाल, त्यहाँ जाऊ, यस्तो गर, किन गरेनौ, होइन भन्ने मात्रै होइन हामीलाई तर परमेश्वरको यो वचनहरू नै उहाँहरूलाई सिकाउनु चाहिँ एकदमै जरुरी छ। किनभने सत्यताले मात्रै उनीहरूलाई स्वतन्त्र गर्ने कुरा हो नि त, होइन? त्यसकारण यो वचन सिकाउनु चाहिँ मेनिपुलेट होइन, तर वचन चाहिँ सिकाएको छैन, व्यवहारको बेला मात्रै होइन, तिमीले दिएन भने होइन के आत्मिकी ज्ञान छैन, उनीहरूले होच्याउने प्रकारले माग्दाखेरि विश्वासीहरू चर्चमा आउने होइन, बरु भड्केर जान्छन्। पहिला मैले अस्ति उदाहरण भने नि, हाम्रो गाउँमा मेरै आमा बुवाले जहिले भन्नुहुन्थ्यो, पहिला चर्चमा गयो भने त गोरु बेच्यो भने दिनुपर्छ अरे, त्यहाँ यो बेच्यो भने दिनुपर्छ अरे भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँको पास्टर आएर भन्नुहुन्थ्यो, दिनुपर्छ, दिनैपर्छ भन्ने छैन हौ, आफ्नो खुसीले दिने हो, दिनेको चिन्ता नगर्नुहोस् न, तपाईँहरूले मन लागे दिने, मन नलागे नदिने, कुनै करकापको कुरा छैन भनेर उहाँले त्यसरी भन्नुहुन्थ्यो। भने करकापले दिने होइन भनेर हाम्रो बुवाले पोहोरसम्मै त्यो कुरा उहाँको दिमागमा राखिराख्नु भएको थियो है। तर त्यहाँ चाहिँ कमजोर चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनलेबाट हामीले साँच्ची नै सिकायौँ भने त सबै नभए पनि कसै धेरैभन्दा धेरैजना नबुझ्ने त हुँदैन नि, उनीहरूले बुझ्ने, बुझेर दिन्छन्।
है। अहिले हाम्रो मण्डलीहरूमा धेरैमा हेर्छौँ भने 50% बुझेर परमेश्वरको प्रेमलाई परमेश्वरको वचनले बुझेर दिएका छ भने 50%ले चाहिँ जस्ट क्या त्यो लिगलिजमलाई पछ्याइरहेका हुन्छन्, किनभने गर्नै पर्ने नियम मात्रै पालना गरेर दिन्छन्। आज मैले भेटी हाल्नुपर्छ अरे, भेटी किन हाल्नुपर्छ भनेर उनीहरूले बुझेर दिएको हुँदैन। सबैले भेटी हाल्दै हुन्छ, हालेन भने ला अप्ठ्यारो हुन्छ। यो चाहिँ हाल्नुपर्ने एउटा विधि हो भन्ने हिसाबले मात्रै हालिराखेका हुन्छन्। अनि साँच्चै उसले त अब दशांश त दिइराखेको छ, दिएन भने होइन बा मलाई के घाटो लाग्छ कि डर, कतैबाट मलाई हानि नोक्सानी हुन्छ होला मैले दिइनँ भने, है यो त त्यो हुन्छ नि एउटा पाठ पूजा भाकल गरेर दिएन भने हानि नोक्सानी हुन्छ देवी देवताले भन्ने प्रकारको मानसिकताले कति पर्सेन्टले चाहिँ दिइराखेका हुन्छन्। अनि उनीहरूले दिइसकेपछि ढुक्क हुन्छ। अनि कोही कोही यस्तो पनि गर्छन् कि सङ्गति आउँदैन, भेटी चाहिँ पठाइराखेका हुन्छन्। त्यस्तो पनि परमेश्वरले चाहनुहुन्न होइन। मेरो भेटी लगिदेऊ है, भेटी छोडिदिइराखेर म आजसँग आमा सङ्गति बस्नु पाइनँ अथवा म आराधना सेवामा बस्न पाइनँ, म भेटी मेरो हालिदेऊ है भनेर दिएर गएको हुन्छन् है। अनि यस्तो प्रकारको अवस्थाहरू चाहिँ हाम्रो विश्वासीहरूको आत्मिकी जीवनको अवस्थाहरू, अब उनीहरूलाई चाहिँ हामीले परमेश्वरको वचन दिनु भनेको के हो भन्ने विषय चाहिँ हामीले सिकाउनु पर्छ। तर उनीहरूलाई त्यो हुन्छ नि अन the स्पोटमा मनिपुलेट गरेर पैसा माग्ने, उनीहरूले दिन लाउने चाहिँ होइन, तर अगाडि नै उनीहरूलाई परमेश्वरको वचनद्वारा चाहिँ सिकाउनु पर्छ होइन त। ल धन्यवाद यहाँ सबैजनालाई। अब हाम्रो समय पनि थोरै छ, अझ एउटा खण्डमा हामी एउटा कति सक्छौँ, एउटा थुप्रै पोइन्टहरू छ, त्यसले गर्दाखेरि कति भ्याउँछ एउटा मात्रै भयो भने पोइन्ट पढौँ ल। दिनु मेलमिलापको कार्य हो है। दिनु चाहिँ के अरे मेलमिलापको कार्य हो। दिनु र मेलमिलापसँग सम्बन्ध छ। ल वृक्षले पढिदेऊ त यो। Giving is an act of reconciliation.
कसैसँग मेलमिलाप गर्नका लागि प्रायः उपहार वा भेटी दिन आवश्यक हुन्छ। पुरानो करारमा जब मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गर्थे, तब उनीहरूले पापको प्रायश्चितको रूपमा विभिन्न भेटीहरू चढाउँथे। उदाहरणका लागि, याकूबले एसावसँग मेलमिलाप गर्नका लागि विभिन्न जनावरहरू भेटीस्वरूप पठायो।
एसाव र याकुबको शत्रुता बढेको थियो होइन दाजुभाइको बिचमा, यो कथा हामीलाई थाहा छ है। दिनु मेलमिलापको कार्य हो। दिनु हाम्रो दियाइले पनि मेलमिलापहरू ल्याउँदो रहेछ भन्ने कुरा हामी यसबाट बुझ्छौँ होइन त। जब याकुब चाहिँ आफ्नो दाइ एसावसँग मेलमिलाप गर्न चाहन्थे, समय उनीहरूको घटना त हामीलाई थाहा छ नि, उनीहरू कसरी छुट्टिए भन्ने कुरा है। यो पुरानो कथामा फर्किराख्नु पर्दैन होला, तपाईँहरूले बाइबल पढ्नु भएको छ भने उत्पत्तिको पुस्तकमा एसाव र याकुबको बिचमा के भएको थियो होइन। अनि उनीहरू चाहिँ याकुब चाहिँ एसावसँग भागेर गएका थिए, उसको रिस र क्रोधबाट बच्नलाई अर्कै देशमा गएका थिए। तर पछि उनीहरूले होइन मैले चाहिँ मेरो दाईलाई चिट गरेँ। जब उसलाई महसुस भयो, रियलाइज भयो, म मेरो दाईसँग यसरी कहिलेसम्म भागौँ, कहिलेसम्म टाढा रहौँ, जब उसलाई त्यो महसुस भयो अनि उसको दाईसँग उसले चाहिँ मैले प्रायश्चित गर्नुपर्छ, मेरो दाईलाई मैले क्षमा माग्नुपर्छ, सरी भन्नुपर्छ भनेर जुन दिन उहाँले महसुस गर्नुभयो, तब याकुबले चाहिँ होइन मेलमिलापको लागि त्यहाँ धेरै भेटीहरू पठाएको कुरा हामी पाउँदछौँ। के के पठाएको कुरा त्यहाँ हामी पाउँछौँ है। 20वटा बोका, 200वटा भेडी, 20वटा भेडा, दुध दिने ऊँट र तिनीहरूका पाठापाठीहरू, 40वटा गाई, 10वटा गोरु, 10वटा पोथी गधा, 10वटा गधाको बच्चाहरू। अनि याकुबले भन्यो, म उसलाई पठाएको उपहारद्वारा प्रसन्न गराउनेछु अनि पछि उसको अनुहार हेर्नेछु।
सम्भवतः उसले मलाई स्वीकार गर्नेछ। याकुब आफ्नो दाइलाई भेट्नभन्दा अगाडि नै उनले चाहिँ यी उपहारहरू पठाएका थिए आफ्नो दाइ, ताकि यो उपहारद्वारा खुसी होस्, होइन, हामी बिचको चाहिँ शत्रुताहरूलाई मेटोस्, हामी बिचको गहिरो खाडलहरूलाई मेटाओस्। हामी तपाईँहरू, हामी मानिस चाहिँ स्वभावैले, होइन, हामी कसैले केही उपहार किन सानो होस् या ठुलो होस्, उपहार पाउँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? हामी जो कोही पनि उपहार भनेर कसैले दियो भने हामी सबैजना खुसी हुन्छौँ, राइट? होइन? त्यो उपहारले चाहिँ हाम्रो मनहरू यति प्रफुल्ल, यति आनन्दित हुन्छ है। अनि त्यसकारण यो मेलमिलापको कार्य हो, दिनु चाहिँ मेलमिलापको कार्य हो भन्ने कुराहरू तपाईँ र मेरो जीवनमा, होइन, यो हाम्रो दियाइले चाहिँ नि जस्तो सुकै हाम्रो शत्रुलाई नै हामीले मित्र बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्दछौँ। तपाईँलाई कसैले उपहार दियो भने तपाईँहरूको जीवनमा त्यो अनुभव छ? यति धेरै खुसी हुनुभएको अनुभव छ? अझ कसैले सोच्दै नसोचेको बेला त्यो उपहारहरू तपाईँले पाउनुभयो भने, होइन? मेरो जीवनमा मलाई पहिलो उपहार मैले पाएको मेरो श्रीमानबाट, हाम्रो एनिभर्सरी पहिला मनाउने चलन पनि थिएन, होइन? अनि यो पछि यतै आएर हामीले मनाउनु थालेको एनिभर्सरी पनि। अनि एनिभर्सरीमा पहिलोचोटि उहाँले मलाई गिफ्ट दिनुभएको, यत्रो बक्सामा गिफ्ट दिनुभएको थियो। म खुसीले यस्तो गदगद भएँ, गदगद भएँ। उपहार खोल्दै जाँदा खोल्दै जाँदा खोल्दै जाँदा भित्र पछि भित्र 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 लास्टमा त के पाएँ थाहा छ? एउटा सानो काइँयो रहेछ यत्रो बक्सामा, सरप्राइज गिफ्ट अरे। अनि म त यस्तो त्यसो त फेरि खिन्न भएँ, किनभने मेरो एक्सपेक्टेसन चाहिँ अर्कै थियो, होइन? पहिलोचोटि बुढाले कस्तो मलाई उपहार ल्याउनु भयो भनेर मैले सोचेको थिएँ, तर पछि भित्र चाहिँ काइँयो रहेछ है, एउटा सानो ऐना अनि सानो काइँयो रहेछ अनि, होइन? मैले के भन्नु खोजेको भने नि, हामीले दिने उपहारहरूले हामी मानिसहरूलाई खुसी पार्न सक्छौँ, उनीहरूको मनलाई प्रफुल्ल पार्न सक्छौँ, अनि जस्तो सुकै हामी बिचको तितोपनाहरूले नै हामीले मेटाउन सक्छौँ हाम्रो दियाइहरूले है। पुरानो नियममा हामीले हेऱ्यौँ, मानिसहरूले जब जब परमेश्वरको विरुद्धमा पाप गरे, जब परमेश्वर उनीहरूको बिचको सम्बन्धहरू टुटेको उनीहरूलाई महसुस भयो, उनीहरूले त्यहाँनिर बलिदानहरू गरेका वेदीहरू बनाएर परमेश्वरसँग उनीहरूले, होइन, क्षमा मागेको कुरा, प्रायश्चित गरेको कुराहरू पनि पाउँछ। अनि परमेश्वर त्यस पछाडि फेरि उनीहरूलाई क्षमा गर्नुभयो, अनि उनीहरूको सम्बन्ध फेरि कन्टिन्यू भइरहेको कुरा हामी पाउँदछौँ है। त्यसकारण दिनु चाहिँ मेलमिलापको कार्य हो भन्ने कुरा हामी बुझ्दछौँ। Giving is an act of है। नेक्स्ट, दिनु पुनर्स्थापनाको कार्य हो। समय हाम्रो 10 मिनट छ समय। दिनु पुनर्स्थापनाको कार्य भनेको छ है। Giving is an act of restitution भन्छ अङ्ग्रेजीमा। यो चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ होला, पहिला तपाईँहरूले यसलाई एकचोटि सरर पढौँ न त। हाम्रो त्यहाँ को हुनुहुन्छ? मोहन नेपाली, एकचोटि सरर पढिदिनुहोस् त यो।
हुन्छ, म पढ्नेछु। दिनु पुनर्स्थापनाको कार्य। जब कसैले अरूको सम्पत्ति अन्यायपूर्वक लिन्छ, केवल माफ गर्नुहोस् भनेर भन्नु मात्र पर्याप्त हुँदैन। उसले त्यो सम्पत्ति फिर्ता गर्नुको साथै केही क्षतिपूर्ति पनि दिनुपर्छ। लूका 19 अध्यायमा हामी पढ्छौँ कि जब जक्कैले येशूलाई भेट्छ, उसले आफ्नो पापप्रति गहिरो पश्चाताप प्रकट गर्छ। उसले भन्यो, हे प्रभु, मेरो सम्पत्तिको आधा म गरिबहरूलाई दिन्छु र यदि मैले कसैबाट केही अन्यायपूर्वक लिएको छु भने म उसलाई गुणा फिर्ता दिन्छु। लूका 19:8। बाइबलको सिद्धान्तहरू अनुसार पाप क्षमापछि केवल अवस्था फिर्ता गर्नु मात्र होइन, आवश्यक परेमा थप दण्डस्वरूप केही क्षतिपूर्ति दिनु उचित हुन्छ।
आमेन।
है, हामीले I am sorry, केही कसैलाई क्षति पुऱ्याएपछि I am sorry मात्रै भन्ने होइन, त्यसको क्षतिपूर्ति स्वरूप तपाईँ र मैले केही दिनुपर्छ भन्नु खोजेको यो बुझ्दै हुन्छ है। जकायसले, ऊ चाहिँ ट्याक्स कलेक्टर थियो होइन त, ऊ कर उठाउने थियो। अनि जब येशू उसको घरमा गएर बास बस्नुभयो, खानुभयो, बस्नुभयो, पिउनुभयो, अनि अन्तिममा उसले के भनेको छ होइन, उसले आफ्नो पश्चातापहरू त्यहाँ प्रकट गरेको कुराहरू पाउँछौँ। उसले भनेको छ, प्रभु मेरो सम्पत्तिको आधा म गरिबहरूलाई बाँडिदिन्छु, यदि मैले कसैबाट केही अन्यायपूर्वक लिएको छु भने। उसले महसुस भयो, उसले कसैबाट अन्याय गरेर उसले त परमेश्वर प्रभुको अगाडि उसले आफूलाई ढाँट्न सकेन, लुकाउन सकेन, ऊ कायल भयो पवित्र आत्माद्वारा। अनि किनभने उसले चाहिँ अरूहरूलाई होइन कर उठाउँदाखेरि उसले लुटेको थियो, सही प्रकारले उसले उठाएको थिएन, डर धम्की दिएर उसले एक उठाउने ठाउँमा दुई उठाइराखेको थियो। अनि उसले चाहिँ त्यो कुराहरू महसुस भएपछि उसले चाहिँ म मेरो आधा सम्पत्ति 4 गुणा फिर्ता दिन्छु भनेर ऊ आफैले स्वीकार गरेको कुरा हामी पाउँदछौँ है। यो बाइबलको सिद्धान्त अनुसार हाम्रो पाप क्षमापछि हामीले केवल अवस्था त्यसको क्षति मात्रै हामीले फिर्ता गर्ने होइन, तर आवश्यक परेमा थप दण्ड स्वरूप हुन्छ नि, दण्ड स्वरूप होइन, पनिसमेन्ट स्वरूप चाहिँ हामीले त्यसको केही क्षतिपूर्ति फिर्ता गर्नुपर्छ। गाउँघरमा गाई गोरुले कसैको अन्न बालीहरू खान्थ्यो भने त्यो बाली हेराउने भन्थ्यो होइन। अनि गाउँलेहरू भेला भएर त्यहाँका जान्ने मान्नेहरूले अनुमान गर्थे, अनमोल गर्नु अरे, अन्न मोल गर्नु भनेर भेला हुन्थ्यो। अनि एक गरा मकै खाइदियो भने नि एउटा गोरुले त्यो गरा एक गराबाट मकै कति फल्थ्यो, अनि त्यो मकै मात्रै होइन, त्यो अलिक डबल उनीहरूले तिराउँथ्यो है। यो मकै फलेपछि चाहिँ गोरुको धनीले चाहिँ यति मकै तिर्नुपर्छ है भनेर भन्थ्यो, त्यो क्षतिपूर्ति तिराउँथ्यो। यो त्यस्तै हो, यो दिने कार्य पनि, दिनु पनि पुनर्स्थापनाको कार्य हो है। त्यसकारण हामीले कसैबाट, मैले कति कसैकोलाई होइन, हामीले अन्यायपूर्वक दिनुपर्ने ठाउँहरूमा हामीले दिएको छैनौँ भने तपाईँ र मैले चाहिँ यो कुराहरू महसुस गरेर अझ त्योभन्दा बढी होइन, त्यसको क्षतिपूर्ति स्वरूप, दण्ड स्वरूप हामीले अझ दिन सक्यौँ भने त्यो चाहिँ अति उत्तम हुन्छ बाइबलको सिद्धान्त अनुसार भन्ने कुरा हामी बुझ्दछौँ। यो ज नम्बरको नि सिधाइहालौँ कि अब अन्त गरौँ? हजुरहरू भन्नुहोस् त, हाम्रो समय त सक्यो।
हुन्छ म्याम, यो लास्टको सकौँ न।
यो जको सिधै हालौँ ल, अरू पनि थुप्रै छ हाम्रो। अब 2 दिन मात्रै बाँकी, अब 3 दिन बाँकी थियो नि हाम्रो क्लास। ए म अर्को ग्रुप, अरू ग्रुपको पनि जोडेछु। हुन्छ, दिनु चाहिँ धन्यवादको कार्य हो। Giving is an act of thanksgiving. हाम्रो राजु भाइले नै पढ्नुहोस्, तपाईँकै आँखा तर्कालो होला। ए, तपाईँलाई नै म देखिरहेको छु अगाडि।
हुन्छ म्याम, म पढिदिन्छु। दिनु धन्यवादको कार्य। पवित्र शास्त्र अनुसार हामीले परमेश्वरप्रति आफ्नो प्रेम, कृतज्ञता र आदर व्यवहारिक र देखिने तरिकामा व्यक्त गर्नुपर्छ। संसारमा पनि जब कसैले हाम्रो भलो गर्छ, हामी उसप्रति धन्यवाद उपहार वा व्यवहारद्वारा व्यक्त गर्छौँ। बाइबल भन्छ, बालबालिकालाई हामीले माया केवल शब्दमा होइन तर काममा र सत्यतामा देखाउनुपर्छ, 1 यूहन्ना 3:18। यसै गरी परमेश्वरप्रति प्राप्त विशेष आशीर्वादमा धन्यवाद प्रकट गर्न धन्यवादी भेटी दिने अभ्यास प्राचीन इजरायलमा चलनमा थियो। उदाहरणका लागि हाबिलले आफ्नो पशुहरूमध्ये पहिलो र उत्तम भाग परमेश्वरलाई चढायो, उत्पत्ति 4:4। यस्तै गरी पहिलो फलको भेटी प्रस्थान 23:19 धन्यवादको राम्रो उदाहरण हो। हितोपदेश 3:6 मा लेखेको छ, तैँले आफ्नो सबै बाटोहरूमा उहाँलाई स्वीकार गर। यसको अर्थ हामीले जीवनका सबै पक्षहरूमा परमेश्वरप्रति धन्यवाद साथ सम्मान र विश्वास प्रकट गर्नुपर्छ। आमेन।
आमेन। बाइबलमा हामीले पाउँछौँ नि, धन्यवाद भन्नु भनेको छ कि धन्यवाद दिनु भनेको पाउँछौँ? परमेश्वर धन्यवाद देऊ, धन्यवाद चढाऊ भनेको छ कि धन्यवाद भन भनेको छ? भजन सङ्ग्रहतिर प्रायः हामी पाउँछौँ धन्यवादको भजनहरू।
हजुरहरू, भजन सङ्ग्रहको खण्डतिर हामी धन्यवादको लागि हामी खण्डहरू पढ्दाखेरि तपाईँहरूले भेट्टाउनु भएछ, परमप्रभुलाई धन्यवाद देऊ अथवा परमप्रभुलाई धन्यवाद भन भनेको छ कि धन्यवाद देऊ भनेको छ, धन्यवाद चढाऊ भनेको छ?
धन्यवाद देऊ, धन्यवाद चढाऊ।
प्रायः धन्यवाद चढाऊ र देऊ छ।
भन भनेको छैन र? हामी कहीँ पनि भनेन, धन्यवाद भन भनेर भनेको छैन। हामीले कसैलाई धन्यवाद भन पनि भन्दैन, धन्यवाद देऊ, होइन? हामी नानीहरूलाई धन्यवाद हामी दिन सिकाउँछौँ, देऊ। यो किनभने यो दिने कुरा हो क्या, यो धन्यवाद चाहिँ भन्ने कुराहरू होइन प्रियहरू। हामीले चाहिँ यो चाहिँ हेर्दाखेरि चाहिँ शब्दमा भए पनि तर यो चाहिँ भित्रबाट आउने कुरा हो। यो चाहिँ हाम्रो कृतज्ञता प्रकट गर्ने कुरा हो, दिने कुरा हो। आफ्नो प्रेम, कृतज्ञता र आदर व्यवहारिक देखिने तरिकामा व्यक्त गर्नुपर्छ है परमेश्वरलाई। हामी संसारमा पनि जब कसैले हाम्रो भलो गर्छ, हामी उसप्रति, होइन, धन्यवाद अथवा उपहार व्यवहारद्वारा हामी व्यक्त गर्छौँ। हामी चुप लाएर बस्दैनौँ। कसैले नि तपाईँको भलो गर्दैछ, तपाईँलाई भलाइ गर्दैछ भने उसलाई पनि हामी के भन्छौँ? हामी धन्यवाद भन्छौँ। उसप्रति हामी कति खुसी छौँ भन्ने कुरा हामी प्रकट गर्छौँ। बाइबलले के भन्छ भने बालबालिकाहरूलाई हामीले माया चाहिँ केवल शब्दमा होइन अरे, तर काममा र सत्यतामा देखाउनुपर्छ। 1 यूहन्ना 3:38 मा। यसै गरी परमेश्वरप्रति विशेष आशीर्वादहरूमा हामी धन्यवाद प्रकट गर्नको लागि धन्यवादी भेटी दिने अभ्यास हामी प्राचीन इस्राएलमा प्रचलनमा आएको थियो। आशीर्वाद, परमेश्वरले तपाईँ र मलाई कति आशिष दिनुभयो, त्यो आशीर्वादलाई गनेर धेरैवटा मण्डलीहरूमा हामी धन्यवाद दिवस मनाएको पाइरहेका छौँ है, विशेष नागाल्यान्डहरूतिर अनि मिजोरामतिर यो धन्यवाद दिवस। अनि हाम्रो नेपालमा पनि यो बाप्टिस्ट चर्चहरूमा धेरै यो प्रचलनमा आएको छ धन्यवादको दिवस मनाउन। हाम्रै चर्चमा पनि हामीले 3 वर्ष भयो भर्खर हामीले सुरु गरेको, भर्खर तेस्रो धन्यवाद। अनि मलाई पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण, अरूहरूले मनाइरहेको किन मना होला, यस्तो प्रोग्राम प्याक छ, मलाई त्यस्तो लाग्थ्यो कि कति बिजी हुनु, प्रोग्राम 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 कति अर्गनाइज गर्नु जस्तो लाग्थ्यो। तर बुझ्दै जाँदा, आफूलाई यसलाई स्टडी गर्दै जाँदा यो चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो है, धन्यवाद दिवस मनाउनु पर्ने मण्डलीमा। किन भन्दाखेरि हामीले विवाहको उत्सव मनाउँछौँ, एनिभर्सरीको उत्सव मनाउँछौँ, बर्थडेको उत्सव मनाउँछौँ, कहिले के को उत्सव मनाइरहेको हुन्छौँ है। अनि त्यसप्रति हामी कति खुसी हुन्छौँ। त्यसलाई तयारी गर्नको लागि हामी हप्ता दिन, महिना दिन अगाडिदेखि हामी सोचिरहेका हुन्छौँ, म यस्तो अर्गनाइज गर्छु, यस्तो बनाउँछु, यस्तो गर्छु, यसलाई बोलाउँ, होइन, के खान दिने, के लाउने, सबै कुरा हामीले मनमा एकदमै दिनरात हाम्रो ध्यान कन्सर्न त्यहाँ गइरहेको हुन्छ, होइन। त्यो यसको मतलब चाहिँ हामी कति एक्साइटेड, हामी कति चाहिँ त्यसप्रति हामी एकाग्र भएको हुन्छौँ भन्ने कुरा त्यसले जनाउँछ भने परमेश्वरको दिन, एक दिन हामीले वर्षभरि परमेश्वरले हामीलाई आशिष दिनुभएको हुन्छ हाम्रो जीवनमा, होइन। त्यो जीवनमा पाएका आशिषहरूप्रति हामी किन फर्केर एकचोटि हेरेर धन्यवाद नदिने परमेश्वरलाई, होइन? विशेष हामी हरेक समय परमेश्वरलाई हामी धन्यवाद त दिइराखेका हुन्छौँ, तर एउटा उत्सवको रूपमा, होइन, धन्यवाद दिवस परमेश्वरले दिनुभएको आशिषहरूलाई गर्ने, विशेष प्रकारले गर्ने, खास प्रकारले परमेश्वरलाई धन्यवाद दिने कुराहरू हामीले हितोपदेश 3:9 तिर हामी हेर्छौँ, आफ्नो सबै अगौटे फलहरूले परमप्रभुको आदर गर भन्ने कुराहरू छ, दिने कुराहरू छ। हामी 3देखि 6देखि 9सम्म हामीले पढ्छौँ भने त्यहाँ, होइन। अनि भजन हितोपदेश 11तिर पनि हामी हेर्छौँ भने त्यहाँ पनि लेखेको छ, हितोपदेश 11को के अरे 24, 25, 26तिर पनि परमप्रभुलाई दिने कुराहरू त्यहाँ पनि छ, होइन। अनि पहिले फलहरू तपाईँले आफ्नो किचनबाट के दिन सक्नुहुन्छ प्रभुलाई, त्यो धन्यवाद चढाउनु थ्याङ्क्सगिभिङ डेमा है। कतिजनाले यो प्र्याक्टिस गरिँदैन, मण्डलीमा गरेको छैन, तर हामी चाहिँ यो सोचेर गर्छौँ कि मेरो किचनबाट म प्रभुले यो वर्षभरि मेरो किचनमा कुनै कुराको अभाव भएन, मेरो डालोहरू रित्ताउनु भएन, किचनहरूबाट के दिन सक्छु मैले, किनामा, गुन्द्रुक, दाल, होइन, के छ मेरो फार्ममा प्रभुले मलाई कति आशिष दिनुभएछ, कुखुरा पाल्छौँ, सुँगुर पाल्छौँ, केही पाल्छौँ, त्यसबाट एउटा सानो एउटा हिस्सा हामीले किन नछुटाउने? म मेरो व्यक्तिगत जीवन है, मैले त्यस्तो लाग्यो। मेरो गार्डनतिर गएँ, बगैँचातिर गएँ, त्यो केही पनि फलेको पाइनँ, तर एउटा सिमीहरू फलिरहेको थियो लटरम्म, अनि त्यही सिमीहरू मैले लिएर गएँ। परमप्रभुलाई मैले आशिष दिएँ गनी गनी। अनि यो मेरो छोरीको लागि, मैले मेरो छोरीको पढाइको लागि प्रार्थना गरेको थिएँ, प्रभुले होइन सफलता दिनुभयो। मेरो श्रीमानको स्वास्थ्यको लागि प्रार्थना गरेको थिएँ, प्रभुले स्वास्थ्य चङ्गाइ दिनुभयो। मेरो आफन्तहरूको लागि प्रार्थना गरेको थिएँ, मेरो मानिसहरूको लागि प्रार्थना गरेको थिएँ, प्रभुले सबै प्रार्थनाको उत्तरहरू दिनुभयो। के दिन सक्छु? धन्यवाद दिवस विशेष प्रकारले हामी त्यो चाहिँ एकदमै खास प्रकारले हामी मनाउन सक्छौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। अनि हामीलाई यही पनि एउटा चुनौती के छ भने हामीले हिजोको दिनमा पाएका आशिषहरूप्रति धन्यवाद हुन सकेनौँ भने भोलिको आशिषको कसरी हामी अपेक्षा गर्न सक्छौँ, होइन? हामी कसरी त्यो आशा गर्न सक्छौँ प्रभुबाट? यो एउटा प्रश्न हामीलाई। अनि हामी परमप्रभुबाट धेरै आशा गर्न सक्छौँ, तर परमप्रभुले मैले चाहिँ के दिन सक्छु भन्ने कुरा कतिचोटि हामी सोच्नमा एकदमै कमजोरी पछाडि परिरहेका हुन्छौँ। अनि प्रभुले मलाई लागि जति गर्नुभयो होइन, त्यसको बराबर त्यही कुरा त म गर्न सक्दिनँ, तर उहाँको लागि म आफूले के गर्न सक्छु, के दिन सक्छु? हामी धन्यवाद स्वरूप, त्यो धन्यवाद भन्ने शब्दले मात्रै तर कसरी देखाउन सकौँ कि म प्रभुप्रति यति धन्यवादी छु भन्ने कुरा प्रकट गर्नको लागि चाहिँ तपाईँ र मैले होइन, चाहे तपाईँको रुपियाँ पैसा होस्, चाहे तपाईँको धन सम्पत्ति, कसरी गर्न सक्छौँ त्यो कुरा हो। दिनु भनेको चाहिँ धन्यवादको कार्य है। हामी प्रस्थान 23:19 तिर छौँ, त्यहाँ धन्यवादको थुप्रो राम्रो उदाहरणको कुराहरू हामी पाउँदछौँ, अहिले नपढौँ। अनि 3:6 मा हितोपदेशमा परमप्रभुलाई हरेक मार्गमा सम्झिनु नै होइन, धन्यवादी हुनु। ओके, हाम्रो समय सक्यो है। आज हामीले चाहिँ यो ज नम्बरसम्म दिनु धन्यवादको कार्यसम्म हामीले यहीँ अन्त गर्नेछौँ है। हुन्छ, आजको अन्तिम प्रार्थना चाहिँ हाम्रो पास्टर खगेन्द्रज्यूले गरिदिनुहोस् न ल। अहिले कानै चेप्टाइसक्यो मेरो। हजुर, एउटा केही प्रश्न छ? केही प्रश्न छ?
हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
होइन, एउटा प्रश्न भन्दा पनि यो आउने बिहिबार क्लास हुन्छ कि हुँदैन?
हजुर, हुन्छ त, हाम्रो क्लास हुन्छ आउने बिहिबार पनि।
क्यारोलहरू लागेको नजिकैको कारण।
ए, तपाईँ भ्याउनुहुन्न?
कतिवटा समस्या आउला कि भनेर।
ए, हुन्छ नि, हुन्छ। हुन्छ, प्रार्थना गरेर हामी छुट्नेछौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अझ असल कुराहरू सिकेका छौँ दिने बारेमा। जीवित अनि दयालु हाम्रो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरको यो अनुग्रहको निम्ति, तपाईँको यो दयाको निम्ति र तपाईँको यो असल शिक्षाको निम्ति, हामी सबै कुराको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ। आज हामीले जे कुरा सिकेका छौँ यो दिने बारेमा प्रभु, तपाईँको छोरी गुरुआमाबाट हामीले असल असल कुरा सिकेका छौँ, बुझेका छौँ र यसलाई अझ हामीले राम्रोसँग बुझ्नको निम्ति तपाईँ पवित्र आत्मा परमेश्वरले हामीलाई सबै कुरामा मध्यस्थता गर्नुभएको होस् अनि आफ्नो छोरीसँग पनि तपाईँ हुनुहोस्, सिक्ने हामी प्रत्येक विद्यार्थीहरूसँग पनि तपाईँ भइदिनुहोस्। आउने दिनहरूको क्लासहरू पनि प्रभु तयारी गर्नको लागि आफ्नो छोरीलाई तयार गर्न तपाईँले मध्यस्थता गर्नुभएको होस्। सुरुदेखिको अहिलेको समयसम्म हामीलाई सहायता गर्नुभयो। अब यसपछिका बाँकी समय पनि तपाईँको हातमा राख्दछौँ। सबै क्लासको सुरु अन्त तपाईँको हातमा राख्दै फेरि बिन्ती प्रार्थना चढाउँछौँ तपाईँ जीवित येशू प्रभुको नाममा। आमेन।
आमेन। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह।
जय मसीह। धन्यवाद म्याम, धन्यवाद।
जय मसीह हजुर, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।